नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने हामीले प्रत्येक रूपमा अथवा महिना महिनामा वर्ष वर्षमा नवग्रह आदिको पूजन गर्ने गर्दछौँ, शान्ति गर्ने गर्दछौँ। तर यस्तो उपाय छ जुन उपाय गर्नाले हजुरले नवग्रहको शान्ति गरिरहन आवश्यक पर्दैन। के त भने भगवान भोले बाबाको पूजा गर्दाखेरि यी उपाय यो बार हजुरको कुन ग्रह खराब भइरहेको छ त्यो बारमा यस्तो थोक चढाउनाले चाहिँ अत्यन्तै प्रकारले भोले बाबा प्रसन्न हुनुहुन्छ र नवग्रह पनि प्रसन्न रहन्छन्। के के चढाउने तिनै विषय वस्तुहरूलाई म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना, हजुरहरूलाई हाम्रो जीवन सन्देश च्यानलमा धेरै धेरै स्वागत छ। साथीहरू, हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्ने जानकारीका साथमा म आज यिनै विषयवस्तुहरूतिर प्रस्तुत गर्न गइरहेको छु। यिनै विषयवस्तु हजुरहरूलाई बताउन गइरहेको छु। के के भने हामीले आइतबारदेखि शनिबारसम्म कुन चिज चढाउनाले ती ग्रहहरू प्रसन्न हुन्छन् अथवा भगवान भोले बाबा प्रसन्न हुनुभएपछि सबै ग्रहहरू त आफसे आफ प्रसन्न भइहाल्छन्, कुन कुन कुराहरू चढाउने त, यिनै विषयवस्तुहरूमा म आज चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला अनि कमेन्टमा हर हर महादेव अवश्य पनि लेख्नुहोला। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। आइतबारको दिन हामीले भगवान शिवजीको पूजा गर्दाखेरि के चढाउनु भने रोली, जुन त्यो बेसारबाट बनेको रोली हुन्छ। रातो चन्दन त भगवान भोले बाबालाई चढ्दैन, तर रोली भनेको चढ्छ। त्यो रोली हजुरले आइतबारको दिन यदि चढाउनु भयो भने सूर्य नारायण अत्यन्तै प्रसन्न हुन्छन् भगवानको कृपाद्वारा। त्यसकारणले हजुरहरूको सूर्य ग्रह खराब छ भने हजुरहरूले आइतबारको दिन भगवान भोले बाबामा रोलीको चन्दन, रोलीलाई घोलेर हजुरले चाहिँ अर्पण गर्ने गर्नु अनि बेलपाती त अवश्य पनि चढाउनै पर्छ। यसो गर्नुभयो भने सूर्य ग्रह अत्यन्तै प्रसन्न हुन्छन् र हजुरलाई कृपा प्राप्त गराउनुहुन्छ सूर्यनारायणले। त्यसैगरी यदि सोमबारको दिन हजुरले भगवान भोले बाबालाई काँचो दुध चढाउनु भयो भने सोमबारको दिन चन्द्रमा अत्यन्तै प्रसन्न हुन्छन्। सोमबारको मालिक ग्रह भनेको चन्द्रमा, चन्द्रमा खराब छ भने, चन्द्रमा कमजोर छ भने हजुरहरूले काँचो दुध भगवान भोले बाबालाई नित्य सोमबार सोमबारको दिन अर्पण गर्ने गर्नु, जसले हजुरको चन्द्र ग्रह नराम्रा भए तापनि अथवा तिनले नराम्रो दिइरहेका छन् भने राम्रो शुभ फल प्राप्त गराउँदछन् र चन्द्रमा मजबुत भए पछाडि मनको कारक चन्द्रमा र शान्त मन शान्त रहन्छ, आनन्दमा प्रसन्न रहन थाल्दछ। त्यसैगरी मंगलबारको दिन हजुरहरूले भगवान भोले बाबाको पूजा गर्दा महले स्नान गराउनु पर्दछ। मह स्नान गराउनाले मंगल ग्रह मजबुत हुन्छन् अथवा मंगल ग्रह प्रसन्न भएर हजुरलाई शुभ फल दिनेवाला हुन्छन्। त्यसकारणले भोले बाबाको पूजा गर्दा मंगलबारको दिन हजुरले महले स्नान गराउनुहोला। मह अत्यन्तै प्रिय पनि हो भगवानको अनि मंगल ग्रह प्रसन्न पनि रहनुहुन्छ अनि हजुरलाई शुभ फल प्राप्त गराउनुहुन्छ। त्यसैगरी बुधबारको दिन हजुरहरूको यदि बुध ग्रह कमजोर छ, बुध ग्रह खराब छ भने हजुरहरूले बुधबारको दिन हरियो मह मुङ दाल, हरियो मुङलाई पेस्ट गरेर अथवा त्यसलाई मिक्सर गरेर त्यसको चन्दन बनाएर लेपन गरिदिनु होला। यसो गर्नाले बुध ग्रह मजबुत हुन्छन्। बुध ग्रह मजबुत भयो भने बोलीमा प्रखरता आउँछ, बोल्ने क्षमता अझ बढ्दै जान्छ र बोली भास्ट हुन्छ। सबैलाई आफ्नो बोलीद्वारा कन्भिन्स गर्न सकिन्छ र प्रसन्न बनाउन सकिन्छ बुध ग्रहको कारणले गर्दा। साथीहरू, त्यस कारणले बुधबारको दिन हजुरले मुङ हरियो, फेरि सुकेको होइन, हरियो मुङ दाल अर्पण गर्ने गर्नुहोस्। यसो गर्दा बुध ग्रह प्रसन्न भएर राम्रो शुभ फल प्राप्त गराउँदछन् हजुरलाई। त्यसैगरी हजुरहरूको गुरु यानि कि बृहस्पति खराब छ भने के गर्ने? बृहस्पति कमजोर छ भने कस्तो उपाय गर्ने त भन्दाखेरि यहाँ भन्नुहुन्छ, बृहस्पति यदि कमजोर छन् भने चनाको दाल, हजुरले चनाको दाल भगवान भोले बाबालाई अर्पण गर्नुपर्दछ। चनाको दाल अर्पण गर्नाले बृहस्पति मजबुत हुन्छन्, पावरफुल हुन्छन् बृहस्पति। र बृहस्पति पावरफुल भइसकेपछि पढाइको क्षेत्र राम्रो हुन्छ, शिक्षाको क्षेत्रबाट अगाडि प्रगति गर्न सकिन्छ, जागिरको क्षेत्रमा प्रगति गर्न सकिन्छ, व्यापार व्यवसायको क्षेत्रमा प्रगति उन्नति गर्न सकिन्छ बृहस्पति मजबुत अथवा बलवान भए पछाडि। हजुरहरूको बृहस्पति ग्रह कमजोर छ भने हजुरले चनाको दाल भगवान भोले बाबालाई अर्पण गर्नुपर्ने हुन्छ। जसो गर्नाले बृहस्पतिले शुभ फल प्राप्त गराउँदछन्। बृहस्पति भनेको देवताका गुरु हुन्। भगवान भोले बाबा देवता र देवताको गुरु। देवताको गुरु प्रसन्न भइसके पछाडि गुरुले त भगवानलाई त्यसै पनि प्रसन्न बनाइहाल्नुहुन्छ। त्यसै कारणले गर्दा हजुरहरूको बृहस्पति कमजोर छ भने यिनै उपाय हजुरले अवश्य पनि गर्नुहोला। त्यसै गरी यदि हजुरहरूको शुक्र ग्रह कमजोर छ भने के गर्ने? शुक्र ग्रह कमजोर छ भने हजुरले चाहिँ चन्दन घोटेर, त्यो चन्दन घोटिन्छ हामीले जुन सेतो चन्दन घोट्ने, अनि त्यस पछाडि भगवान भोले बाबालाई लेपन गर्ने। सेतो चन्दनले भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ र शुक्र ग्रह मजबुत हुन्छ। शुक्र ग्रह बलियो भइसके पछाडि के हुन्छ त भन्दा आफ्नो रिलेसनमा राम्रो हुँदै जान्छ, अनि सौन्दर्यता बढ्दै जान्छ र मान्छेमा आकर्षण गर्ने शक्ति प्राप्त हुँदै जान्छ र मान्छेलाई कन्भिन्स गर्न पनि सजिलै प्रकारले सकिन्छ साथीहरू। त्यसैले गर्दा शुक्र ग्रह कमजोर छ भने हजुरहरूले चन्दन चढाउने भगवान भोले बाबालाई शिवलिङ्गमा। अनि त्यसै गरी हजुरहरूको शनि ग्रह कमजोर छ भने के गर्ने? शनि ग्रह कमजोर छ भने हजुरहरूले शनिबार शनिबारको दिन प्रत्येक दिन भोले बाबालाई कालो तिल मिसाएको जलले चाहिँ अर्पण गर्ने, जल अर्पण गर्ने, जलले स्नान गराउने। केले? कालो तिल मिसाएको जल अर्पण गर्ने, अनि त्यस पछाडि हजुरहरूले भगवान भोले बाबाको सेवा गर्ने, त्यो जलले स्नान गराउने। यसो गर्नुभयो भने शनिदेव प्रसन्न हुन्छन्। शनिदेव प्रसन्न भयो भने व्यापार व्यवसायबाट राम्रो हुन्छ, फलाम कार्यहरू आदि इत्यादिबाट राम्रो हुन्छ, जग्गा जमिन हरेक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। यिनै जानकारीहरू। अब अर्को मेन कुरो, यी ग्रहहरू कमजोर छन् भने कसरी थाहा पाउने त भन्दाखेरि यो भनेको ज्योतिषीबाट हजुरले चिना हेराउनु पर्दछ, अनि त्यस पछाडि थाहा पाउन सकिन्छ कि कुन ग्रह कमजोर छ भनेर। त्यसकारणले यो ज्योतिषीय जानकारी थाहा पाउनु छ भने नजिकै दिएको नम्बरमा हजुरहरूले कल गर्न सक्नुहुन्छ, व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, अनि हामीलाई बताउँछौँ हामी कि हजुरको कुन ग्रह कमजोर छ, त्यही उपाय अनुसार हजुरले उपाय गर्न सक्नुहुन्छ। साथीहरू, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। अन्य यस्तै जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला, हामीलाई साथ दिँदै गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला भन्ने जानकारीका साथमा यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै साधुवादको अर्पण एवं राधे राधे। हजुरहरूले हाम्रो भिडियो हेरिरहनु भएको छ, हाम्रो च्यानलमा हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ भन्ने आशा छ। यदि छैन भने सब्सक्राइब यो जीवन सन्देश च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारीका साथमा हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, आनन्दमय बितोस् भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जनौमस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो बम बम भोले। सबैले कमेन्टमा हर हर महादेव लेख्नुहोला। जय राधे।